सो हेलो एभ्रिवान, हामी आज पढ्न गइरहेछौँ ग्रुप डी एन्ड 2081 कर्णाली प्रदेशमा साइन्सको क्लास 10 को साइन्सको जुन क्वेसन सोधेको थियो, त्यो साइन्सको क्वेसनमा हामीले 7-8 वटा लङ क्वेसन सोध्छ। हो, हरेक क्वेसनले 4 मार्क्स दिन्छ। त्यो 4 मार्क्सको क्वेसनमा कम्बाइन क्वेसनहरू आएको हुन्छ। त्यो 4 मार्क्स क्वेसनहरूलाई कसरी लेख्ने, त्यो दिएका हरेक क्वेसनहरूलाई हामीले के गर्छौँ त 2081 मा सोधेका साइन्सका जुन लङ क्वेसन छ ग्रुप डीमा लास्टतिर सोधिन्छ, त्यो दिएका क्वेसनहरूलाई लङ क्वेसनलाई हामीले step by step easy explanation गर्छौँ र त्यहाँबाट प्रोबेबल क्वेसन कसरी सोध्न सक्छ, what are the easy concept, हामीले कसरी सम्झिन सक्छौँ, त्यो क्वेसनलाई डिटेल एक्सप्लेनेसन गर्छौँ है। सो क्वेसन नम्बर फर्स्ट यस्तो प्रकारको छ, पहिला लेख्छु अनि त्यसपछि एक्सप्लेनेसन गरौँला है। ल हेरौँ है, क्वेसन फर्स्ट यस्तो प्रकारको छ। सो क्वेसन यस्तो प्रकारको छ, राइट एनी टू पोजिटिभ, दुईटा पोजिटिभ र दुईटा negative effect of digital technology। यानि जुन अहिले हाम्रो दैनिक जीवनको डिजिटल प्रविधि, नेपालीमा भनेको छ दैनिक जीवनमा डिजिटल प्रविधिका दुईवटा सकारात्मक र दुईवटा नकारात्मक, पोजिटिभ र नेगेटिभको दुईटै कुराहरू लेख्नुहोस्। डिजिटल भनेको आधुनिक अहिले जति पनि टेक्नोलोजी छ त्यसको बारेमा पोजिटिभ कुराहरू पनि लेख्नुहोस् र नेगेटिभ कुराहरू पनि लेख्नुहोस् है। सो जहिले पनि हामीले के गर्नुपर्छ भन्दाखेरि केही कुरा लेख्नको लागि हामीले जहिले पनि फर्स्ट प्रायोरिटी पोजिटिभ कुरालाई दिनुपर्छ। जस्तै कोही साथी केही राम्रो पनि काम गरेछ, कोही नराम्रो काम गरेछ भने हामीले कोही साथीसँग इन्ट्रेक्सन र कम्युनिकेसन गर्दाखेरि के बुझ्नु भन्दाखेरि बाबु केही पहिला पोजिटिभ कुरा भन्नुहोस्, उसलाई खुसी बनाउनुपर्छ कि। अनि मान्छेको एउटा बोल्ने शैली हुन्छ नि, त्यसले राम्रो इफेक्ट पार्छ, राम्रो इम्प्याक्ट पार्छ। सो हरेक कुराको पोजिटिभ र नेगेटिभ कुरा सोध्नुभयो भने तपाईँहरूले के भन्नु पर्यो भन्दाखेरि पहिला पोजिटिभ कुरा गर्ने, त्यसपछि केही सानो सानो नकारात्मक कुराहरू छ जुन सुधार्नुपर्ने कुराहरू छ त्यसपछि हामीले भन्नुपर्छ है। सो पहिला हेरौँ त नेगेटिभ, हामीले लङ क्वेसनमा सोधेछ भने स्पेसिफाई गरेको छ भने हामीले टु टु एटै लेख्ने, अथवा यदि क्वेसन सोधेको छैन भने, स्पेसिफाई गरेको छैन भने लङ क्वेसनमा 3-4 वटा कम्तीमा लेख्नुपर्छ है। सो फर्स्टमा लेखौँ positive impact, positive of digital technology, positive effect यानि राम्रो इफेक्ट कस्तो छ डिजिटल टेक्नोलोजी जुन छ यसको राम्रो, डिजिटल टेक्नोलोजीको राम्रो इफेक्ट के के हो भनेर क्वेसन सोध्नु पर्यो। The first one is हामीले के लेख्न सक्यो भन्दाखेरि the first one is easy communication. Easy communication हामीले कुराकानीमा एकदम सहज बनाइदिएको छ। कसरी सहज बनाएको छ भन्दाखेरि विदेशमा बसेको मान्छेलाई एकछिनमा हामीले म्यासेज गर्छौँ, च्याट गर्छौँ, कल गर्छौँ हो। सो एकैछिनमा हामीले कुरा गरेर यस्तो समस्या भयो, यस्तो समस्या भयो, अरे तिमीले आउनु पर्यो, यो अर्जेन्ट काम पर्यो भनेर हाम्रो कम्युनिकेसन एकछिनमै गएर पुर्याउँछ। तर पहिला यो डिजिटल टेक्नोलोजी मोबाइलको ल्यापटपको कुरा नआएको बेलामा होइन, वाट्सएप मेसेन्जर फेसबुक नआएको बेलामा के गरिन्थ्यो भन्दाखेरि एउटा कुरै कुनै साथी काठमाडौँमा बसेको छ, वीरगन्जबाट केही समाचार पुर्याउनु पर्यो भने त्यसैलाई एक हप्ता 8 दिन 10 दिन लाग्थ्यो। त्यहाँ जानु पर्यो, हिँडेर जानु पर्यो, बाटोमा केही समस्या झेल्नु पर्यो, पुगिसकेपछि त्यो मान्छेलाई खोज्नु पर्यो। एउटा ठुलो सहरमा खोज्नै त कति टाइम लाग्छ। सो तर हामीले एकछिनमै के गर्छौँ त, हामीले इजी मेसेज र कल गरेपछि के हुन्छ त, हाम्रो कम्युनिकेसन सजिलो भयो कि नै। त फर्स्ट पोजिटिभ इफेक्ट भनेको हाम्रो कम्युनिकेसनलाई एकदम इजी र कम्फर्टेबल बनाइदिन्छ क्या। Within a few minutes and within a few hours we can communicate to each other। एकै सेकेन्डमा साथी मलाई सन्चो छैन आइदियो भनेर कुरा हामीले कोही मेसेज गरिदियो भने फ्याट्टै आइदिन्छ कोही रिलेटिभ्स आफन्तहरू। सो हाम्रो कम्युनिकेसनलाई फर्स्ट इफेक्ट भनेको एकदम इजी बनाइदिएछ। हामीलाई कुराकानी गर्नु पर्यो। विदेशको मान्छे पनि अहिले यस्तो भइदिएको छ भन्दाखेरि हामीले केही कुरा सेयर गर्नु पर्यो भने एकदम भिडियो टु भिडियो कल हुन्छ कि मान्छे देखेर केही यस्तो समस्या छ, केही पढ्नु पर्यो, केही औषधि खानु पर्यो, यही औषधि यसको छ भनेर हामीले भन्न सक्छौँ नि त। त्यो कम्युनिकेसनलाई हाम्रो कुराकानीलाई एकदम सहज बनाइदिएको छ है। ल सो अर्को भनेको कम्युनिकेसनलाई सहज त बनायो, अर्को फाइदा भनेको access to information, all the information, हामीले हरेक जानकारीको लागि एकदम सहज बनाइदिएको छ पहुँच। जस्तै मानौँ मैले अहिले कायाकरण पढ्नु पर्यो, कायाकरणको न्युज के छ होइन, नेपाल टिभीको न्युज के छ, कान्तिपुरको डेलीको न्युज के छ, गोरखापत्रमा अझ के के छापेको छ भन्ने कुरा मैले हेर्नको लागि एउटा गुगल गर्न बित्तिकै सबै एन्सर आइदिन्छ। अथवा केही कुरा कुनै टपिक्सको बारेमा इन्टरनेट र गुगल यस्तो बनाइदिएछ, इन्टरनेट एसेस टु इन्फर्मेसन, जे कुरा पनि गएर इन्टरनेट गुगलमा खोज्नुहोस् हरेक कुराको सल्युसन छ कि।
सो हाम्रो इन्फर्मेसन हरेक मान्छेलाई इन्फर्मेसन एकदम एसेस बनाइदिएछ, पहुँच बनाइदिएको छ। पहिला केही कुरा जानकारीको लागि मलाई केही डाउट लाग्यो, ए मान्छेलाई जस्तै मलाई अहिले टाउको दुखिरहेछ, टाउको दुख्नको लागि कुन औषधि अहिले खाएर म सन्चो हुन सक्छु भन्ने कुरा चाहिँ एउटा गुगलमा हान्नुहोस्, सिटामोल ड्रग्स छन् अथवा अल्टरनेटिभ रिजनहरू के गर्न सक्नुहुन्छ, सोच्न सक्नुहुन्छ, मेडिटेसन गरिदिनुहोस्। There are so many way के हरेक इन्फर्मेसनलाई हरेक मान्छेलाई इक्वल एसेस बनाइदिएको छ, पहुँच बनाइदिएको छ। यो पनि एउटा राम्रो कुरा हो नि त, हैन? जस्तै कुनै मलाई बुकको किताबहरू आएन अरे, एउटा न्युमेरिकल आएन अथवा हिसाबै आएन भने के गर्छु म? गुगल गर्छु अथवा फ्याट्टै इन्टरनेटमा सर्च गर्छु, हैन? The value of पाई के हो, भ्यालु अफ क्यापिटल जी के हो भनेर मलाई केही डाउट छ भने फ्याट्टै गरिदिन्छु, हो कि नै? सो हरेक इन्फर्मेसनलाई सबैले पहुँच बनाइदिएको यो चाहिँ एउटा अर्को फाइदा भयो। And the next one is हाम्रो लाइफलाई, डिजिटल लाइफलाई, अहिलेको प्रेजेन्ट लाइफलाई एकदम कम्फर्टेबल बनाइदिएको छ। कम्फर्टेबल लाइफ, हाम्रो जीवनलाई एकदम सहज बनाइदिएको छ। के बनाइदिएको छ रे? सहज। जस्तै कसरी डिजिटल टेक्नोलोजी कसरी सहज बनाइदिएको छ भन्दाखेरि कुनै मानौ हामीले सामान चाहियो, अर्जेन्टली कुनै एम्बुलेन्स चाहियो भने मैले कल गर्न बित्तिकै त्यो एम्बुलेन्स त आउँछ, गाडी चाहियो भने गाडी आउँछ, हो। अथवा मैले केही सामान चाहियो अर्जेन्टली, मलाई एउटा एक किलो स्याउ अथवा मिठाई चाहियो खानालाई, भोक लाग्यो, पिज्जा चाहियो, what ever things, हामीले एउटा कल र मेसेज गर्न बित्तिकै हाम्रो ढोका अगाडि आइपुग्छ पठाउहरू। किन पुग्छ भन्दाखेरि हाम्रो डेली लाइफलाई पुरै कम्फर्टेबल बनाइदिएको छ। जस्तै अनलाइन सपिङहरू भयो है, केही कुरा सपिङ गर्नै पर्दैन, गएर पसल स्टोरमा पनि हामीले जानु पर्दैन। जस्ट यसमा कुनै चिज दराजमा हेर्नुहोस्, अनलाइन मेसेज गर्नुहोस्, मलाई यो सामान पर्ने, पेमेन्ट गर्नु, तपाईँको ढोका निरै आइदिन्छ आज भोलि बित्तिकैमा। सो हाम्रो डेली लाइफलाई पुरै कम्फर्टेबल बनाइदिएको छ। त्यसपछि हाम्रो अर्को कुरा हेर्ने हो भने इम्प्रुभ the education, हाम्रो शिक्षालाई एकदम इम्प्रुभ बनाइदिएको छ। जस्तै है, जस्तै पहिला पो डिजिटल टेक्नोलोजी नआउँदैन, फेसबुक मेसेन्जर होइन, युट्युब सिउट्युब थिएन। अहिले के गर्नुभयो भन्दाखेरि तपाईँले एकदम मलाई सरले पढाएको क्लासमा पढेको कुरा तपाईँले बुझ्नु भइरहेको छैन भने सर्च गर्नुहोस् युट्युब। युट्युबमा एउटा होइन हजारौँ टिचरहरूले पढाएको एक से एक क्वालिटी कन्टेन्टहरू छ। तपाईँले जतिसुकै पनि सजिलो बनाएर सक्नुहुन्छ कि। मैले यो सरले पढाएको बुझेन, अर्को गएर भिडियो क्लिक गर्नुहोस्, हेर्नुहोस्, पढ्नुहोस्, सिक्नुहोस्। सिकाइको दुनियाँ जसले अगाडि बढ्न गयो उसैले प्रगति गर्ने है। सो हाम्रो एजुकेसनलाई जस्तै मैले अब तपाईँहरूले चित्र एउटा चराको बारेमा बोलेको बोले भए है, इगल चराको बारेमा अथवा आँखाको बारेमा बोलेको भए, आँखा यस्तो हुन्छ भन्ने कुरा मैले देखाइदिएँ भने इगलको आँखा यस्तो हुन्छ भनेर प्रष्ट बुझिन्छ कि नै? जस्तै मैले एप्पलको ट्रीको बारेमा त एकदम 2 पेज 3 पेज लेखेँ, तर एप्पलको ट्री यस्तो हुन्छ, यसको पात यस्तो हुन्छ, यस्तो फल हुन्छ भन्ने कुरा देखाइदियो भने के हुन्छ, विद्यार्थी बुझ्छ। कोही बच्चालाई देखाउनुहोस् न, जस्तै एप्पलको एप्पल एप्पल माने स्याउ त तपाईँले सिकाइदिनु भयो, तर त्यो बच्चालाई लगेर एउटा स्याउ दिनुहोस्, स्याउको कलर यस्तो हुन्छ, यो हरियो पनि हुन्छ, पाकेपछि रातो हुन्छ हैन, यसको सेप स्फेरिकल हुन्छ, गोलो हुन्छ, आकार हुन्छ, यो गुलियो हुन्छ हैन, यो एप्पल हो भनेर हामीले देखाएर पढाउने प्रविधिको अहिले चाहिँ डेभलपमेन्ट गरिसकेको छ। सो हाम्रो एजुकेसनलाई केही न केही रूपमा यसले के गरेको छ त, शिक्षालाई इम्प्रुभ गराइदिएको छ। डिजिटल टेक्नोलोजी, अहिले डिजिटल बोर्ड हेर्नुहोस् त, डिजिटल बोर्ड भइदिया भए मैले यो तपाईँले इङ्ग्लिस नेपालीमा क्वेसन लेख्नु पर्दैन थियो। इङ्ग्लिस नेपालीमा मैले दुईटै टपिक्सहरू एकैचोटि लेख्थेँ र नेपाली स्टुडेन्टहरूलाई पनि, नेपाली पढ्ने मिडियमका स्टुडेन्टहरूले पनि सजिलो बुझ्न सक्थे। इङ्ग्लिस मिडियम पढेका कुराहरू पनि मैले बोलेका कुराहरू त नेपालीमा बोलिरहेको छु नि त, you can communicate easily. मैले बोलेको कुराहरू तपाईँले नोट गर्नुभयो भने त्यो नेपाली मिडियमको स्टुडेन्टहरू पनि लेख्न सक्यो कि नै? सो यो कुरा यदि सबै भइदिएको भए, मैले म्याथमेटिक्स पढाउँछु, साइन्स पढाउँछु, एउटा डिजिटल बोर्ड मात्रै भइदिएको भए त त्यो सबै क्वेसनहरू होइन, टेन सेटका क्वेसनहरू, सबै सेटकै क्वेसनहरू एकदमै फ्याट्टै छापिदिन्थेँ। तर मैले सबै क्वेसनहरू यहाँ लेखेँ भने आधी बोर्ड क्वेसनले भरिन्छ, अनि जसले गर्दा के हुन्छ त फेरि मेट्नु पर्यो, अलिक टाइम धेरै लगाउँछ, लङ लङ टाइम हुँदै जान्छ। तर one day will definitely have है डिजिटल टेक्नोलोजिजका हाम्रो डिजिटल बोर्डहरू पनि एकदम अवस्था हुन्छ। सो डिजिटल बोर्डले गर्दा के हुन्छ, ठुला ठुला कलेजमा हेर्नुहोस् 3D का फिगरहरू हेर्छौँ हामीले, स्क्वायर बेस पिरामिड हेर्छौँ, सर्कल कस्तो हो, त्यसको थ्योरम कसरी प्रुभ गर्छौँ, जियोमेट्रीका कुराहरू वास्तवमा यो फर्मुला कसरी डिराइभ गर्यो, हरेक कुराको लजिक वाइज हामीले पढ्यो भने के हुन्छ त, कन्सेप्ट कहिले पनि बिर्सिँदैन र तपाईँले बुझेको घोकेका कुराहरू बिर्सनुहुन्छ। जस्तै मैले भने यो डिजिटल टेक्नोलोजीको फाइदाहरू त तपाईँले सबैलाई थाहा छ त, मैले मेसेज कल गर्न सक्छु, अनलाइन सपिङ भयो, हाम्रो लाइफलाई कम्फर्टेबल बनायो, एजुकेसनमा सुधार ल्याएको छ, सोसल रिसर्च त हाम्रो टाइमलाई सेभिङ गरेको छ हैन। 2 दिन लगाउने हामीले कम्प्युटरमा अब केही लेख्नै पर्दैन, बिलिङ सिलिङ कम्प्युटरमा थिच्नुहोस्, उसको इन्फर्मेसन आउँछ, जे जति छ पैसा ट्याक्कै काटेर दिनुहोस्, कति सहज बनाइदिएको छ। टाइम सेभिङका कुराहरू भयो, अनि हामीलाई टाइम सेभिङका कुरा भयो, it saves our time, हाम्रो टाइमलाई पुरै सेभ गरिदिएको छ, एकदम बचाउ गरिदिएको छ है, हो कि नै? हामीले कतै जानु पर्यो त परेन। अर्को भनेको entertainment, it has provided the entertainment to us. मलाई झ्याउ लागेर इरिटेट लाग्यो हैन, केही गीतहरू भिडियोहरू हामीले हेर्नु पर्यो, मुभीहरू हेर्नु पर्यो, कमेडीहरू हेर्नु पर्यो, मलाई एकदम उदास छ, कुनै एकदम दुःखको कुरा छ भने मैले कमेडीहरू हेर्न सक्छु, भिडियोहरू हेर्न सक्छु, टिकटक हेर्न सक्छु। यो यसले के गर्छ त हामीलाई इन्टरटेनमेन्ट बनाइन्छ, केही न केही हाम्रो मनलाई के गर्छ त भन्दाखेरि हामीले नेगेटिभ कुराहरूबाट त पोजिटिभतिर हामीले इन्टरटेनमेन्ट बनाएर हामीलाई बिजी बनाइदिन्छ, अनि हामीले नकारात्मक कामहरू गर्नबाट बच्छौँ। जस्तै मान्छेले मोबाइल अहिले केही राम्रो पनि गरेको छ, केही मोबाइलमा केही बिजी भइदियो भने के हुन्छ त झै झगडा पनि अलिक कम भएको छ रिलेसनहरूमा। त्यत्तिकै बस्या बस्या बोल्या बोल्या भयो भने के हुन्छ, रिलेसन कमजोर हुँदै जान्छ, फिक्का हुँदै जान्छ र finally there will be the arisement of so many problems के हुन्छ त एराइज हुँदै जान्छ है। सो अर्को भनेको वर्क इफिसियन्सी। वर्क इफिसियन्सी भनेको के हो त, हाम्रो कामको क्षमता एकदम बढाइदिन्छ होइन। जस्तै स्टुडेन्टको रिजल्टै बनाउनु पर्यो भने स्टुडेन्टको रिजल्ट अब लेखिराख्नु पर्दैन कि, एउटा यस्तो सफ्टवेयर आउँछ त्यसमा नाम हाल्नु, सबै क्वेसन टाइप गर्न बित्तिकै आफै बनेर आइदिन्छ, कति सहज बनाइदिएको छ। जस्तै अब भोलिका केही डाटाहरू भयो तपाईँले हैन, धेरै कुराहरू एउटा प्रोग्राम छ र डेङ्गुको प्रोग्राम गर्नु पर्यो, त्यो प्रोग्रामको स्वास्थ्य केही हैन सकारात्मक कुराहरूको प्रोग्राम अथवा अवेरनेस प्रोग्राम गर्नु पर्यो हैन, क्याम्पेनहरू चलाउनु पर्यो भने हामीले धेरै कुरा लेख्दा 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 कति धेरै होला, तर त्यसको लागि सर्टकटमा म एमएस पावर पोइन्ट बनाइदिनु, सानो सानो भिडियो बनाइदिनुहोस्, त्यो कुरा गरेर एक्सप्लेन गरिदिनुहोस्, कति सहज बनाइदिएको छ। हाम्रो वर्क इफिसियन्सीलाई एकछिनमा केही काम एकदम छिटोभन्दा छिटो काम गरिदिन्छ क्या। कम्प्युटरमा बसेर यहाँको काम त्यहाँ, मलाई साथी यो काम म अलिक गर्न समस्या भयो त्यो गरिदिनु त, फटाफट टाइप गरेर पठाइदिन्छ, कति सहज बनाइदिएको छ हाम्रो वर्क इफिसियन्सीलाई। अर्को भनेको हेल्थ बेनिफिट पनि हो, हामीलाई केही न केही के के हुन्छ त हाम्रो हेल्थलाई बेनिफिट पनि बनाइदिएको छ, हामीलाई लोड कम पर्छ हैन, मेन्टल टेन्सन हुँदैन, कामको टेन्सन अलिक प्रेसर कम भइदिन्छ हैन, हाम्रो स्वास्थ्यको लागि पनि यसले अलिक केही न केही रूपमा के गरिदिएको छ त फाइदा चाहिँ ल्याएकै छ है। यो चाहिँ हाम्रो पोजिटिभ कुराहरू भयो, एकदम नकारात्मक कुराहरू भएन है। सो यस्ता कुरा फेरि एक्जाममा पोजिटिभ र नेगेटिभ। डिजिटल टेक्नोलोजी भनेको यस्तो technology which are using in the present situation and making our life easier and comfortable. For example internet भयो, मोबाइल भयो, एआई भयो, these are digital technology. Digital टेक्नोलोजीको बारेमा क्वेसन सोधिएको हुन्छ, यस्तो technology which makes our life digitalize and advance and make our life comfortable by saving our time and comfort, यस्तो कुराहरू हामीले लेख्न सक्छौँ। अब यति कुरा लेखिसकेपछि अब जाम केमा त हामीले नेगेटिभ इफेक्टका कुराहरूमा। नेगेटिभ इफेक्टका कुराहरू भन्दाखेरि हाम्रो नकारात्मक कुराहरू पनि हरेक कुराको होला, हो कि नै? ल अब नेगेटिभ इफेक्ट के के हो भनेर हेरौँ है। यहाँबाट लाइन तान्नुहोस् अनि negative effect of digital technology है। सो नेगेटिभ इफेक्ट हेर्ने हो भने के के पर्न सकेला त? नेगेटिभ इफेक्टमा एडिक्सन, फर्स्ट वान is के हुन्छ त हामीलाई लत लाग्छ। मोबाइलको युट्युबको लत लाग्न बित्तिकै के हुन्छ भन्दाखेरि हामीलाई मान्छेलाई लत लाग्न बित्तिकै यसले मेन्टल हेल्थ प्रब्लमहरू क्रिएट गर्दै जान्छ। हामीले काममा फोकस गर्न सक्दैनौँ, हाम्रो रियल लाइफमा जुन गर्नुपर्ने काम हुन्छ त्यो गर्न सक्दैनौँ। तरकारी पकाइरहेको छ, टिकटकमा बिजी भयो भने त्यो तरकारी डढेर जान्छ। सो यो एडिक्सनले गर्दा के हुन्छ भन्दाखेरि हाम्रो लाइफलाई केही न केही हाम्रो ओभर युज भइदिरहेको छ, मिसयुज, नराम्रो युज अथवा ओभर युजले गर्दा समस्या देखाउँछ है। सो यो एउटा नेगेटिभ कुरा हो। ओभर युजको कारणले धेरै एक्सेसिभ रूपमा तपाईँले टिकटक चलाउनु आँखाको समस्या हुनसक्छ हैन, हेल्थ प्रब्लमहरू हुनसक्छ, हार्टको समस्याहरू उठ्दै जान्छ र बढ्दै जान्छ, यी समस्याहरू क्रिएट हुँदै जान्छ। सो अरू कुरा पनि हो, हाम्रो डेली लाइफले के गरिदिन्छ त यो नकारात्मक, यो सबै नकारात्मक कुराहरू हो कि नै? ल त्यसपछि आउने हो भने एडिक्सन भयो भने धेरै युज गर्ने भने हामी रेस्टमा बस्छौँ अनि हेल्थ प्रब्लम हुन्छ, हेल्थ प्रब्लम।
हेल्थ प्रब्लम कसरी हुन्छ त? हामीले हिँडडुलै गरेको छैन, कुनै कामै गरेको छैन, दिनभरि कुर्सीमा बसेको छौँ, ढाडको समस्या हुन्छ, ढाड दुख्छ। यहाँदेखि अफिसमा नगएर के हुन्छ भन्दाखेरि हामीले स्कुटी लिएर जान्छौँ, बजार जान पनि स्कुटी लिएर जान्छौँ। यस्तो टेक्नोलोजी जुन चाहिँ हाम्रो लाइफलाई कम्फर्ट बनाएको टेक्नोलोजीले नै डिजिटल टेक्नोलोजी भनिन्छ भने के हुन्छ त? हेल्थ प्रब्लमहरू जस्तै ओबेसिटीका कुराहरू भयो, हामीले मोटाइपन धेरै बढाइन्छ, हार्ट एट्याकका समस्याहरू हैन, मेन्टल हेल्थ प्रब्लमहरू, यी सबै प्रब्लमहरू के गर्छ त? हेल्थ प्रब्लमहरू क्रिएट गर्दै जान्छ। मेन्टल हेल्थका प्रब्लमहरू, मान्छेलाई मोटाइपन, हार्ट एट्याक, स्ट्रोक जस्ता हैन, ब्रेन स्ट्रोक जस्ता कुराहरू, त्यो सबै के को कारणले हो त? यही नेगेटिभ इफेक्ट हो। त्यसपछि अर्को कुरामा जाऊँ अनि reduce the social interaction, reduce social interaction. Socially रूपमा यानि सामाजिक सञ्जालमा हामीले जति पनि इन्ट्रेक्सन हुन्छ नि त्यति हुँदैन। हाम्रो सोसल इन्ट्रेक्सन भनेको हामीले फ्यामिलीसँग जति पनि घुलमिल भइरहेको हुन्छ नि, हाम्रो साथीभाइहरूसँग गएर टाइम स्पेन्डिङ, मनका कुराहरू सेयर गर्ने, त्यो गर्न एकदम घट्छ। जस्तै तपाईँसँग एउटा मोबाइल भयो भने तपाईँ दिनभरि रुममा बस्नुहोस्, मुभी हेर्नुहुन्छ, बिजी भइदिनुहुन्छ, टिकटक चलाउनुहुन्छ, तर त्यहीँ भएका साथी कोही बिरामी छ भने जानु हुँदैन, आफ्नो आमा बुवासँग बोल्ने पनि समय हुँदैन। स्टुडेन्टहरू एक्लोपन खोज्न थाल्छ कि म एक्लोपन बिताउँ हैन। सो एउटा मोबाइलले गर्दा त्यस्तो नेगेटिभ इफेक्टहरू हुन्छ। हाम्रो सोसल इन्ट्रेक्सन, हामीले फ्यामिलीका रिलेटिभ्सका समस्याहरू क्रिएट हुँदै जान्छ। हामीले दाइभाइमा झगडा हुन्छ, फ्यामिलीलाई टाइम दिँदैनौँ, बा आमालाई टाइम दिन सकेको हुँदैन, 10 मिनट पनि स्वास्नीलाई टाइम दिन सकेको हुँदैन। सो यस्तो सोसल इन्टरेक्सन के हुन्छ त? घट्दै जान्छ, which is also reducing a problem. यो पनि एउटा प्रब्लमै हो त। हाम्रो सोसल रिलेसनसिपमा, सोसल हार्मोनीमा समस्याहरू क्रिएट हुँदै जान्छ। अर्को भनेको privacy and security loss problems. प्राइभेसीका कुराहरू के हुन्छ भन्दाखेरि लिक हुँदै जान्छ। जस्तै मैले केही कुराहरू मैले राखेको थियो डकुमेन्टहरू होइन, तर मैले सोसल मिडिया फेसबुकमा राखेको थिएँ पर्सनल कुराहरू, त्यो लिक भइदियो। अनि त्यो प्राइभेसी कुराहरू, सेक्युरिटीका प्रब्लमहरू के हुन्छ, लिक भयो भने समस्या हुन्छ। मोबाइलको पासवर्डहरू लिक भइदिन्छ, कहिलेकाहीँ फेसबुक सञ्जालको कुराहरू लिक भइदिन्छ होइन, आइडीहरू ह्याक गरिदिन्छ, वाट्सएपहरू ह्याक गरिदिन्छ। त्यस्तो समस्याहरू के हुन्छ भन्दाखेरि हाम्रो प्राइभेट कुराहरूले चाहिँ सोसल अनि वर्ल्डमा भिजुअलाइज भएर के हुन्छ भन्दाखेरि त्यो प्रब्लमहरू क्रिएट गर्छ। सेक्युरिटी प्रब्लमहरू पनि यो चाहिँ अर्को हुँदै जान्छ। अर्को भनेको मेन्टल हेल्थ। अर्को कुरा हेर्ने हो भने मेन्टल हेल्थ, हाम्रो मानसिक रोगहरू होइन, दिनभरि मोबाइल चलाउँछ, एक्लोपन हुन्छ, मान्छे डिप्रेसनमा जान्छ होइन, पुरा एक्लोपन भइदिन्छ मान्छे डिप्रेसनमा, कहिलेकाहीँ सुसाइड पनि गरिदिन्छ। हो, यसले मान्छेलाई के बनाइदिन्छ त? एलोन, लोनलीनेस बनाइदिन्छ, जसले गर्दा के हुन्छ, मेन्टल हेल्थका प्रब्लमहरू, डिप्रेसन, एकदम धेरै चिन्ता लिने होइन, टाउको दुख्ने, त्यस्तो समस्याहरू हुँदै जान्छ। अर्को भनेको जब डिस्प्लेसमेन्ट। जब डिस्प्लेसमेन्ट कसरी हुन्छ भन्दाखेरि जस्तै यो जति पनि डिजिटल टेक्नोलोजीले गर्दा के हुन्छ, हाम्रो जबलाई डिस्प्लेस। अहिले ट्र्याक्टर आइसक्यो, ट्र्याक्टर आइसकेपछि के हुन्छ भन्दाखेरि गाउँघरका मान्छेहरूलाई कामै पाउँदैन हो। पुरै खेत चाहिँ कसले जोडिदिन्छ? ट्र्याक्टरले जोडिदिन्छ। यसले केही न केही सहज पनि रूपाएको छ। जस्तै अब केही कुनै कम्पनीमा पहिला पहिला कम्प्युटरहरू थिएन, मान्छेहरू केही न केही हेल्परहरू चाहिन्थ्यो यो काम गर्नलाई, त्यो काम गर्नलाई। तर अहिले के हुन्छ भन्दाखेरि पुरै मेसिनहरू आइदिएको छ होइन, बालुवा चाल्न पनि मेसिन होइन, सिमेन्ट मिलाउन पनि मसिन, जसले गर्दा के हुन्छ, यी अनइम्प्लोइमेन्टको प्रब्लमहरू क्रिएट गर्दैछ, बेरोजगारीको समस्याहरू क्रिएट गर्दैछ। जस्तै पहिला लुगा सिलाउन के गर्नु मान्छेहरूले आफैले गर्दैछ र अहिले डिजिटल टेक्नोलोजीले गर्दा के हुन्छ भन्दाखेरि सिधै हाल्दै जानुहोस्, लुगा आफै सिलाउँदै जान्छ, जस्ट कट गर्नुहोस् आफै काटिदिन्छ। त्यस्तो समस्याहरूले गर्दा के हुन्छ भन्दाखेरि यसले जबलाई डिस्प्लेस गरेको छ। जस्तै कुन ठुला ठुला कम्पनीमा केही काम गर्नु परेमा के हुन्छ भन्दाखेरि चिया बनाउनु होइन, खानेकुराहरू खाजासाजा बनाउनलाई रोबोटलाई बनाइदिएको छ। रिक्सी वर्कहरूमा रोबोटहरूलाई युज गरिदिन्छ, जसले गर्दा के हुन्छ, अनइम्प्लोइमेन्टका प्रब्लमहरू क्रिएट हुन जान्छ। अनि फाइनली के हुन्छ भन्दाखेरि it has displace the जबलाई displace गरिदिएको छ है। अर्को भनेको मिसइन्फर्मेसन, कहिलेकाहीँ गल्ती सूचनाहरू हुनु होइन। जस्तै मैले केही मान्छेको बारेमा केही राम्रो कुरा लागेको थियो, तर केही नराम्रो हुन बित्तिकै के हुन्छ, त्यो मान्छेको बारेमा केही नराम्रो कुरा लेखिदिएँ होइन, केही सोसल मिडियाले मेरो बारेमा नराम्रो कुरा लिक गरिदियो भने मिसइन्फर्मेसनले गर्दा के हुन्छ भन्दाखेरि कसैले एउटा सानो गरेको गल्तीले गर्दा के हुन्छ, मान्छे सुसाइड गरेर कहाँदेखि कहाँसम्म पुग्छ, मरिदिन्छ, हत्या गरिदिन्छ होइन। र त्यस्तो मिसइन्फर्मेसनले गर्दा पनि के हुन्छ भन्दाखेरि मान्छेमा समस्या पुर्याइरहेको छ। सो यो हामीले बुझ्यो डिजिटल टेक्नोलोजी। लगभग यही क्वेसनलाई एउटा लगभग 20 मार्क्स लाग्यो, 20 मिनट लगभग लाग्यो होइन। सो नेक्स्ट क्वेसन छ, जो नेक्स्ट क्वेसन चाहिँ हामीले नेक्स्ट पार्टमा कभर गरौँला है त।
हस् त ल,